हाई एभ्रिवान, नमस्ते। Edible Quest by Durga Dhakal YouTube च्यानलमा हजुरहरूलाई धेरै धेरै स्वागत छ। आज मैले हजुरहरूको लागि एकदमै स्पेसल होममेड न्यू स्टाइलमा बोबा कोल्ड कफी बबल टीको रेसिपी तयार गर्दैछु। आशा छ हजुरहरूले मेरो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहुनेछ। च्यानलमा पहिलोपटक हेर्दै हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरेर छेउमै रहेको बेल आइकन थिची अल गरी सपोर्ट गरिदिनु होला। यसको लागि सबैभन्दा पहिला मैले एउटा सफा ग्लासलाई लिएँ। अब त्यसमा चाहिँ उम्लिँदा उम्लिँदैको पानी राखिदिने। पानीको मात्रा चाहिँ सुरुमा ठिक्क राख्ने। अब चाहिँ हजुरहरूलाई कतिको गुलियो खान मन लाग्छ त्यो अनुसार सखरलाई राखिदिने। हजुरहरूले चिनी या मिसिरी पनि राख्न सक्नुहुन्छ। मैले लगभग 2 चम्चा जति सखरलाई राखेँ। त्यसैगरी मैले अलिकति ब्राउन सुगर पनि राखेँ, यो चाहिँ अप्सनल हो। अब यसलाई एकदमै राम्रोसँग फिट्ने। जब सखर राम्रोसँग फिटिन्छ पानीको चाहिँ कलर चेन्ज भइसकेको छ। हेर्नुहोस् त, मैले चाहिँ ब्ल्याक बबल्सलाई लिएकी छु। हजुरहरूले ग्रिन, व्हाइट जुनसुकै पनि लिन सक्नुहुन्छ। त्यसपछि यो प्याकेट खोल्ने। अब चाहिँ यसबाट हजुरहरू कतिजनाको लागि बनाउँदै हुनुहुन्छ त्यो अनुसार बबल्सलाई निकाल्ने। मैले लगभग एक ठुलो चम्चा र अलिकति फेरि पनि थप्छु। हजुरहरू कतिजनाको लागि बनाउँदै हुनुहुन्छ त्यो अनुसार लिन सक्नुहुन्छ। त्यसैगरी कतिको बबल्स राखेको मनपर्छ त्यो अनुसार पनि राख्न सक्नुहुन्छ। यो मजाले उम्लिएको तातो पानीमा आवश्यकता अनुसार राख्ने। त्यसपछि यसलाई फेरि पनि राम्रोसँग फिट्ने। हेर्नुहोस् त, सखर चाहिँ अझै पनि फिटिएको छैन। हजुरहरूले यसलाई 5 मिनटसम्म उमालेर पनि लिन सक्नुहुन्छ। आज चाहिँ म बिहानको लागि बनाउने भएको हुनाले बेलुका नै मैले यसलाई भिजाएर छोडिदिएँ। अब तातो पानीमा यो रातभरि राम्रोसँग भिज्छ। भिजिसकेपछि चाहिँ यो ठ्याक्कै डबल हुन्छ। हेर्नुहोस् त, यसमा राखेको बबल्सको चाहिँ कलर चेन्ज भएर कालो भइसकेको छ। यो चाहिँ उम्लिँदा उम्लिँदैको पानीमा राख्नुपर्ने हुन्छ। ल हेर्नुहोस् त, भोलिपल्ट हेर्दा चाहिँ कलर राम्रोसँग चेन्ज भइसकेको छ। यो कतिको फुल्यो हजुरहरूलाई म चलाएर पनि देखाउँदैछु। यो एकदमै राम्रोसँग फुलेको छ। अब यसलाई 2-3 मिनटसम्म यत्तिकै फिट्ने। यो जति राम्रोसँग फिटियो त्यति नै मिठो हुन्छ। हजुरहरूले चाहिँ उत्तिखेरै 3-4 मिनट बोइल गरेर पनि लिन सक्नुहुन्छ। अब चाहिँ यसमा म 1 चम्चा जस्तो मलाई मनपर्ने कफी मेट राखिदिन्छु। हजुरहरूले पनि आफूलाई मनपर्ने कफी राख्नुहोला। हेर्नुहोस् त, यो चाहिँ व्हाइट छ, यसको चाहिँ फ्लेभर मिल्क आउँछ। अब यसबाट 1 चिया चम्चा निकाल्ने। हजुरहरू कतिजनाको लागि बनाउँदै हुनुहुन्छ त्यो अनुसार निकाल्न सक्नुहुन्छ। अलि बाक्लो बाक्लो मनपर्छ भने चाहिँ हजुरहरूले 2 चिया चम्चा पनि राख्न सक्नुहुन्छ। यो चाहिँ ठिक्कको चम्चा छ, त्यसैले गर्दा मैले 2 चम्चा जति राखेँ। अब यसलाई जति सक्दो राम्रोसँग फिट्ने। हजुरहरूले यसलाई पकाएर पनि बनाउन सक्नुहुन्छ। आज चाहिँ म हजुरहरूलाई मैले जसरी बनाउँछु त्यसै गरी नै सेयर गरेकी छु। यसरी बनाएको बबल टी पनि एकदमै मिठो हुन्छ। हेर्नुहोस् त, यो ब्ल्याक बबल्सहरू चाहिँ फुलेर ठ्याक्कै डबल भएको छ। सबै इन्ग्रिडियन्टहरू राम्रोसँग फिटिसकेपछि आफूलाई कतिको चिसो कफी खान मन लाग्छ त्यो अनुसार आइस राखिदिने। यो चाहिँ गर्मीको लागि एकदमै बेस्ट हुन्छ। आइस राखिसकेपछि पनि एकपटक राम्रोसँग चलाइदिने। हजुरहरूले यति लामो समयसम्म राख्नु पर्दैन, यसलाई चाहिँ मजाले उत्तिखेरै पकाएर पनि बनाउन सक्नुहुन्छ। मैले चाहिँ बेलुका नै भिजाएर छोडेको हुनाले यसरी बनाएकी छु। अब एकपटक राम्रोसँग चलाइदिने। हेर्नुहोस् त, यो चाहिँ खानाको लागि रेडी भइसकेको छ। आजको मेरो रेसिपी हजुरहरूलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै लाइक, सेयर र कमेन्ट गरी सब्सक्राइब गर्न बिर्सिनु भएको छ भने सब्सक्राइब गरेर छेउमै रहेको बेल आइकन थिची अल गरिदिनु भयो भने जति पनि मैले भिडियो राख्छु सबैभन्दा पहिला हजुरको मोबाइलमा नोटिफिकेसन आउनेछ अनि हजुरले हेर्न पाउनुहुनेछ। मेरो यो सानो प्रयासलाई यति बेलासम्म हेरेर साथ दिनुभएकोमा यहाँहरूलाई मनैदेखि धेरै धेरै धन्यवाद दिन चाहन्छु। आगामी दिनहरूमा पनि यस्तै नयाँ नयाँ रेसिपी लिएर आउनेछु। तबसम्मको लागि हजुरहरू सबैजनालाई ह्याप्पी कुकिङ।